गोरामुमोका महासचिव एवं विधायक निरज जिम्बाले पत्रकारहरूमाथि दुर्व्यवहार गरेको घटनापछि चौतर्फी आलोचना भइरहेको छ। जिम्बाले कालेबुङमा पत्रकारहरूसित गरेको दुर्व्यवहारसित उनका आफ्नै दलका नेतृत्वहरू पनि खुसी छैनन्। बुधबार कालेबुङमा एउटा पत्रकार सम्मेलनमा पत्रकारहरूले सांसद राजु विष्टलाई प्रश्न गर्दा गोरामुमो महासचिव निरज जिम्बा उल्टै पत्रकारहरूमाथि खनिएका थिए। यसै घटनापछि गोरामुमो पार्टीका शीर्ष नेतृत्व अजय एडवर्डबाट पनि प्रतिक्रिया आएको छ। अजय एडवर्ड आफ्नै पार्टीका महासचिवको व्यवहारको पर्वाह नगरी पत्रकारको पक्षमा उभिएका छन्। उनले आफ्नो पेजमा निरज जिम्बाको नाम नलिई पत्रकारहरूलाई स्वतन्त्र रूपमा बिना डरको माहौलमा काम गर्न दिनपर्ने आह्वान गरेका छन्। उनले भनेका छन्, म लोकतन्त्रको चौथो स्तम्भ स्वतन्त्र प्रेसको पक्षमा उभिन्छु। स्वतन्त्र प्रेस जो विशेष गरी नेताहरूलाई कडा प्रश्न गर्न डराउँदैनन्, उनीहरूलाई स्वतन्त्र रूपमा बिना डरको माहौलमा काम गर्न दिनुपर्छ। अजय एडवर्डले अझ भनेका छन्, उनीहरूको काम भनेको सरकार अनि जनताबीच पुल निर्माण गर्नु हो। पछिल्लो 35 वर्षभन्दा धेर समयदेखि पहाडका नेताहरूले पत्रकारहरूलाई धम्क्याएर राखेका छन्, जसको कारण पहाडमा नेताहरूले भ्रष्टाचार, भाइभतिजावाद अनि आम जनतामाथि डरको माहौल बनाउने खुल्ला छुट पाएका छन्। अब यस्तो हुन दिनुहुँदैन। जनतामाथि नेताहरूको जवाबदेहिता हुन पर्ने भन्दै एडवर्डले दार्जिलिङ पहाड बिस्तारै बदलिरहेको अनि पक्कै बदलने विचार पोखेका छन्। बुधबार कालेबुङमा पत्रकारहरूसित भएको यस घटनापछि गोरामुमो केन्द्रीय समितिका सदस्य सचित गहतराज लगायतका नेताहरूले विशेष पत्रकारलाई लक्षित गर्दै निरज जिम्बाको पक्षमा उभिए पनि यसै दलका शीर्ष नेतृत्व अजय एडवर्ड भने निरज जिम्बाको व्यवहारसित सहमत नरहेको स्पष्ट छ। आफ्नै दलका महासचिवको विपक्षमा रहेर अजय एडवर्डले जुन बयान दिएका छन्, त्यसले पत्रकारहरूप्रति हेर्ने उनको सकारात्मक धारणालाई दर्शाउँछ। तर सँगसँगै आफ्नै महासचिवको विपक्षमा यसरी बयान दिनुले गोरामुमोभित्र अथवा निरज जिम्बासित अन्तर्कलह भइरहेको हुन सक्ने कुरालाई पनि दर्शाइरहेको छ। किनभने केही दिनअघि अजय एडवर्डले आफू दिल्ली गएर केन्द्रीय मन्त्रीहरूसित भेट गरी वार्ताको माहौल तयार गर्ने बताएका थिए। दिल्लीमा राजु विष्टको नेतृत्वमा मनघिसिङ निरज जिम्बाहरू डेलिगेसनमा देखिए पनि अजय एडवर्ड भने सिनमा देखिएनन्। आज एडवर्डले आफ्नै दलको महासचिवको विपक्षमा अनि पत्रकारको पक्षमा बयान दिएपछि अजय एडवर्ड अनि गोरामुमो पार्टीभित्र अन्तर्कलह बढिरहेको दिशातिर पनि सङ्केत गरेको छ। यद्यपि अजय एडवर्डले यसरी पत्रकारहरूका पक्षमा उभिएर उनीहरूलाई स्वतन्त्र रूपमा बिना डरको माहौलमा काम गर्न दिनुपर्ने आह्वान गरेका छन्, त्यो भने स्वागत योग्य छ।
Minu Communication near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication, near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।